हेलो सबैलाई नमस्कार, जहाँ जहाँबाट अब हेर्दै हुनुहुन्छ। र आज पानी दिवस, विश्व पानी दिवस र सबैलाई यो पानी दिवसको अवसरमा म यहाँहरूलाई सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ हामीलाई थाहा छ पानी हाम्रो जीवन हो, पानी बिनाको जीवन हामी सोच्न पनि सक्दैनौँ। तर विभिन्न कारणबाट यो ग्लोबल वार्मिङ, टेम्परेचर राइजिङको कारणबाट हाम्रो विभिन्न पानीका स्रोतहरू, मुहानहरू सुक्दै गइरहेको अवस्था छ र पिउने पानीको हामीलाई हाहाकार मचिने अवस्था भइरहेको अवस्था छ। त्यसैले आज हामी यो ग्लोबल वार्मिङको कारणबाट ड्राइङ अफ विभिन्न सोर्सेस अफ वाटर, पानीका स्रोतहरूको एउटा जनचेतना फैलाउनको लागि हामी नेपाल आदर्श मावि कक्षा 9 मोती र भानुको विद्यार्थीहरू मिलेर दुईवटा पानीको मुहानहरूमा, एउटा धाराचौर र एउटा हामी लिखुरेमा गएर त्यहाँको पानीका धाराहरू, पानीको मुहानहरू सरसफाइ गर्ने कार्यक्रममा अगाडि बढिरहेका छौँ। र म बाँकी क्लिप्सहरू, अपडेटहरू यहाँहरूलाई फेरि पनि दिनेछु। पुनः यहाँहरूलाई म ह्याप्पी वाटर डे भनेर भन्न चाहन्छु। Thank you, हेर्दै गर्नुहोला।
सम्पूर्णलाई विश्व पानी दिवसको शुभकामना। पानी हाम्रो जीवन हो। हामी सबै मिलेर यसको संरक्षण गरौँ। ग्लोबल वार्मिङका कारण हाम्रो वरिपरि रहेका पानीका मुहान स्रोतहरू कयौँ सुकिसकेका छन् र कयौँ सुक्ने अवस्थामा छ। त्यसैले हामी यसको संरक्षण गरौँ, संरक्षणतर्फ लागौँ। धन्यवाद।
सर म्याडमहरू र हाम्रो बाबु नानीहरूमा सबैमा मेरो नमस्कार। मेरो नाम जानकी कोइराला हो। मेरो घर यहीँ आदर्श स्कुल नजिकै पर्छ। आज यो हाम्रो यो लिखुरेको धारामा नेपाल आदर्श स्कुलको कक्षा 9 को भाइ बहिनीहरू आएर धारा वरिपरि फोहोर थियो, सर्लक्कै सबै सफा सुग्घर गर्नुभएछ। उहाँ भाइ बहिनी हामी चाहिँ सधैँ यहाँ पानी लिन आइरहने ग्राहक हुँ। यहाँ भाइ बहिनीहरूले यस्तो राम्रोसित सफा सुग्घर गरेको देख्दा धेरै खुसी पनि लाग्यो। अनि हाम्रो धारो पनि पानी खाने धारो सधैँ सबैजनाले पानी खाने धारो पनि सफा सुग्घर देखियो, एकदम सुन्दर रमणीय देखियो। हामीलाई धेरै खुसी लाग्यो। यी भाइ बहिनीहरूको उच्च उच्च प्रगतिको कामना।
त दर्शकहरू, यति बेला म वालिङ नगरपालिका वार्ड नम्बर 8 धाराचौर, वालिङको मोडको नजिकै रहेको यो पानीको स्रोत धाराचौरमा आएको छु। र यो धाराचौरमा चाहिँ हाम्रो 9 भानुको विद्यार्थी भाइ बहिनीहरूले सरसफाइको अभियान अगाडि बढाइरहेका छन्। र म अहिले केही भाइ बहिनीहरूसँग आज यो पानी दिवसको बारेमा पनि केही छोटो क्लिप्सहरू लिने नै छु। र यहाँ म भाइ बहिनीहरूले गरेको पानी दिवसको अवसरमा गरेको सरसफाइ कार्यक्रमको म चाहिँ यहाँहरूलाई जानकारी गराइरहेको छु, हेर्दै गर्नुहोला। यहाँ हाम्रो आमाले पनि नानी बाबुहरूसँगै सरसफाइमा जुट्नु भएको छ, होइन आमा?
नमस्कार।
कस्तो लाग्छ आज चाहिँ हामी यो धारा सरसफाइ गर्न आएको?
होइन, एकदम खुसी लाग्यो। हेर्नुहोस्, यो आज यो देख्दाखेरि म पनि कस्तो टाइममा आएछु होइन।
हजुर हजुर हजुर
यो हामीले अघि अघि हामी बुहारी हुँदाखेरि हामीले यो माथिबाट सिमलीका कुचा ल्याएर सरसफाइ गर्थ्यौँ, सफा गर्थ्यौँ।
हजुर हजुर हजुर
अचाल बुढी भइयो, साथी पनि अन्त अन्त गए।
हजुर
त्यसो हुँदा अब छोडियो हामीले।
हजुर
अब आज त म कस्तो भगवान्ले ल्याएछु,
हजुर हजुर
मलाई भगवान्ले ल्याएको यो।
हजुर एकदमै एकदमै
तर घाम पनि नमानेर कुदेर आएछु। यो ठ्याक्कै गर्नु मन भइदियो कि हामीले भगवान्ले जुटाएको।
हजुर एकदम भगवान्ले चुडायो आज हजुरलाई, होइन त?
आज यत्रा बच्चाहरूसित म आमा हुन पाएँ।
हजुर एकदम हजुर।
नमस्कार।
के भन्नुहुन्छ साना बाबु नानीहरूलाई आशीर्वाद?
यी बाबुहरूको राम्रो भयो, पढाइ लेखाइ राम्रो भओस्, यिनीहरू ठुला मान्छे भउन्, यिनीहरूको भविष्य सुध्रियोस्, राम्रो भओस् होइन, दुःख कष्ट नपरोस्।
हजुर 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 हस्, धन्यवाद।
नमस्कार। आज विश्व पानी दिवस।
हामी नेपाल आदर्श माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरू यसै दिवसको अवसरमा हाम्रो समाज वरिपरि रहेका पानीका मुहानहरूलाई संरक्षण गर्नका निमित्त सरसफाई अभियानमा लागि परेका छौँ। त्यसकारण हजुरहरूलाई पनि हामीले जल स्रोतहरू बचाउनका निमित्त अनुरोध गर्दछौँ र यस पर्यावरणहरूमा नकारात्मक असर परेका कारणले जल स्रोत बचाउनुपर्छ भन्दै हामी कक्षा 9 का विद्यार्थीहरू अघि बढेका छौँ।
आज विश्व पानी दिवस, सबैलाई पानी दिवसको हार्दिक मङ्गलमय शुभकामना।